रोल्पा जिल्लाको गंगादेव गाउँपालिका 5 फुलावासमा 11 वर्षीय दलित बालकमाथि भएको निर्घात कुटपिट र उनलाई उद्धार गर्न जाने व्यक्तिमाथि समेत खुकुरी प्रहार भएको घटनाले स्थानीय तहमा ठूलो आक्रोश सिर्जना गरेको छ। स्थानीय भीमबहादुर खत्रीले 11 वर्षीय खगेन्द्र विकमाथि ज्यान मार्ने नियतिले आक्रमण गरेको आरोप लागेको छ। घटनालाई गाउँघरमै दबाउन खोजेको भन्दै स्थानीयवासीले निष्पक्ष छानबिन र कडा कारबाहीको माग गरेका छन्। स्थानीयका अनुसार खगेन्द्र विक सामान्य रूपमै गाउँकै डाँडा गाउँस्थित भीमबहादुर खत्रीको नयाँ घर नजिक पुगेका थिए। सोही क्रममा मेरो घर किन आएको भन्दै भीमबहादुर खत्रीले बालकलाई जबरजस्ती घरभित्र लगेर थुनेका थिए। त्यसपछि उनले बालकमाथि निर्घात कुटपिट गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बालक लामो समयसम्म घरभित्रै बन्धक बनेर कुटिएको स्थानीयहरूको भनाइ छ। बालकको चिच्याउट सुनेपछि छिमेकी र गाउँलेहरू घटनास्थलमा पुगेका थिए। उनीहरूले खगेन्द्रको अवस्था गम्भीर देखेपछि तत्काल उद्धार गरी उपचारका लागि अस्पताल लैजाने प्रयास गरेका थिए। तर यही क्रममा उद्धारमा खटिएका गोपाल विकमाथि पनि आक्रमण भएको बताएको छ। स्थानीयका अनुसार भीमबहादुर खत्री र मस्तबहादुर खत्रीले गोपाल विकमाथि धारिलो हतियार खुकुरी प्रयोग गरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गोपाल विक पनि गम्भीर घाइते भएका छन्। उनको अहिले अस्पतालमा उपचार भइरहेको छ। स्थानीयवासीका अनुसार बालक र उद्धारकर्मीमाथिको यस्तो हिंसात्मक आक्रमणले गाउँमा त्रासको वातावरण सिर्जना गरेको छ। घटना सार्वजनिक भएपछि गंगादेव गाउँपालिका 5 का वाडा अध्यक्ष अमृत बहादुर बुढा मगरको अभिव्यक्तिले थप विवाद उत्पन्न गराएको छ। यति गम्भीर घटनाबारे पनि आफूलाई आधिकारिक जानकारी नभएको बताउँदै उनले मलाई खबरै नगरी उपचार गर्न लगिएको छ, उपचारपछि गाउँ आएपछि खर्चको विषयमा कुरा गरौँला भन्ने प्रतिक्रिया दिएका छन्। वाडा अध्यक्षको यस्तो अभिव्यक्तिप्रति पीडित परिवार, दलित समुदाय तथा स्थानीयवासीहरूले कडा असन्तुष्टि जनाएका छन्। उनीहरूले न्याय र कानुनी कारबाहीको सट्टा खर्च र मिलीपत्रको कुरा उठाउनु गैर जिम्मेवारी र पीडित परिवारमाथि थप अन्याय भएको बताएका छन्। एक स्थानीयले नाम नखुलाउने शर्तमा भने एउटा सानो बालकलाई घरभित्रै थुनेर मार्न खोज्ने अनि बचाउन जानेमाथि हतियार प्रहार गर्नेहरूलाई गाउँमै मिलीपत्र गराएर जोगाउन खोजिँदैछ। राजनीतिक संरक्षण कारण अपराधीलाई उन्मुक्ति दिनु खोजेको देखिन्छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख प्रहरी नायक उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले घटनाको गम्भीरतालाई ध्यानमा राखेर मुद्दा दर्ता भइसकेको जानकारी दिएका छन्। उनका अनुसार घटना सम्बन्धी आवश्यक अनुसन्धान अघि बढाएको छ र दोषीमाथि कानुनी प्रक्रिया अनुसार कारबाही गरिनेछ। स्रोतका अनुसार घटनामा संलग्न व्यक्तिमाथि जातीय विभेद, कुटपिट, ज्यान मार्ने उद्योग तथा धारिलो हतियार प्रयोग गरी आक्रमण गरेको विषयमा अनुसन्धान भइरहेको छ। यद्यपि स्थानीय शक्ति केन्द्रबाट मुद्दालाई पितलो बनाउन दबाब आइरहेको दावी पनि गरेको छ। नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार सुनिश्चितता गरेको छ भने जातीय आधारमा गरिने विभेदलाई गम्भीर अपराध मानेको छ। जातीय विभेद तथा छुवाछुत कसुर र सजाय ऐन 2068 अनुसार कसैले जातीय आधारमा कसैलाई शारीरिक वा मानसिक यातना दिएमा वा विभेद गरेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवाना व्यवस्था छ। यस्तै मुलुकी अपराध संहिता 2064 अनुसार ज्यान मार्ने उद्योगको कसुर प्रमाणित भए दोषीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। बालक खगेन्द्रमाथि भएको आक्रमण र गोपाल विकमाथि गरिएको खुकुरी प्रहारले यही कसुर आकर्षित गर्ने कानुनी व्यवसायीहरूको भनाइ छ। दलित अधिकारकर्मीहरूले यो घटनालाई सामान्य झैझगडाको रूपमा लिन नहुने बताएका छन्। उनीहरूका अनुसार यो घटना नेपालको समाजमा अझै पनि जडा गाडेर बसेको जातीय विभेद, सामाजिक असमानता र सामन्ती सोचको स्पष्ट उदाहरण हो। 11 वर्षीय अबोध बालकलाई घरभित्र थुनेर कुटपिट गर्न र उनलाई बचाउन खोज्ने व्यक्तिमाथि समेत खुकुरी प्रहार गर्नु जघन्य अपराध भएको भन्दै दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। स्थानीय सरकार र वाडा प्रशासनले थाहा छैन भन्दै जिम्मेवारीबाट पन्छिनु वा खर्च भराउने नाममा मिलेपत्रको बाटो रोज्नु दलित अधिकारहरूको ठाडो उल्लङ्घन भएको स्थानीयहरूको भनाइ छ। पछि पीडित खगेन्द्र विक र गोपाल विकले निष्पक्ष न्याय नपाएसम्म समाजमा विश्वास र शान्ति कायम हुन नसक्ने उनीहरूको तर्क छ। स्थानीयवासीले प्रशासनसँग सत्यतथ्य छानबिन गरी टोपबहादुर खत्री दुवैलाई कानुनी दायरामा ल्याउने, पीडित परिवारलाई सूची दिन तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने ठोस कदम चाल्नुपर्ने माग गरिरहेका छन्। न्याय केवल कागजमा सीमित नभई व्यवहारमा देखिनुपर्ने भन्दै स्थानीयवासीले अब कुनै पनि दलित बालकले आफ्नै गाउँमा यसरी अपमान, हिंसा वा अन्याय सहन नपरोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्।